गाडी किनिसकेपछि चाहिँ हामीले चाहिँ कस्टमर केयर भन्छौँ हाम्रो डिपार्टमेन्टलाई, सर्भिस डिपार्टमेन्ट चाहिँ कस्टमर केयर प्यासेन्जर भेहिकल भन्छौँ। कस्टमर केयरमा हामीले कस्टमरलाई दिने सेवा सुविधा अन्तर्गत चाहिँ विभिन्न किसिमका फेसिलिटिजहरू दिएका छौँ, जसमध्ये चाहिँ एउटा चाहिँ अब सबैभन्दा पहिले त कस्टमरलाई चाहिँ इजी एक्सेस होस् भनेर चाहिँ एउटा टोल फ्री नम्बर पहिले नै दिएको हुन्छ। त्यसबाट चाहिँ कस्टमरले बुकिङ लगायतका कुराहरू त्यसबाट गर्न सक्नुहुन्छ। आइसकेपछि चाहिँ हामीले कस्टमरलाई दिने फेसिलिटी अन्तर्गत चाहिँ एउटा सुविधा भनेको चाहिँ गाडी गुड्दै गइसकेपछि चाहिँ एउटा एएमसी सुविधा पनि दिएको छौँ, जुन चाहिँ हाम्रो पुरानो गाडी BS4 BS6 petrol diesel गाडीलाई एप्लिकेबल छ। त्यसै गरी अहिले आइसकेपछि चाहिँ इलेक्ट्रिक भेहिकल्सलाई पनि हामीले एएमसी सुविधा दिएका छौँ। त्यसै गरी अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ हामीले रोड साइड असिस्टेन्स, गुडिरहेको अवस्थामा गाडी बिग्रिन पनि सक्छ, बिग्रिएर रोकिन पनि सक्छ। त्यो भएको हुनाले चाहिँ राउन्ड the clock चाहिँ हामीले कस्टमर्सलाई चाहिँ यही टोल फ्रीको मार्फत र हाम्रो अरू संयन्त्र मेकानिजम मार्फत चाहिँ रोड साइड असिस्टेन्स दिएको छौँ सुविधा, जसले गर्दाखेरि चाहिँ कस्टमरले कहिले पनि केही अप्ठ्यारो परेमा चाहिँ डाइरेक्ट त्यो सेवा सुविधा लिन सक्नुहुन्छ। त्यसै गरी हामीले काठमाडौँ भ्यालीभित्रको कस्टमर्सहरूलाई चाहिँ पिकअप एन्ड ड्रप सर्भिस, गाडी चाहिँ उहाँकै लोकेसनबाट पिक गरेर सर्भिस गरेर त्यहीँ दिने पनि सुविधा चाहिँ कस्टमर्सलाई दिन्छौँ। र अन्त्यमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब गाडी मुभेबल चिज हो, चलायमान हुन्छ र कहिले कहिले चल्दाखेरि चाहिँ हजुरको अब केही दुर्घटना परिआयो भने त्यसमा कस्टमरले फेस गर्ने अब झन्झटहरू भनौँ न, अलिकति ह्यासलहरू हुन्छ। त्यसलाई पनि सहज बनाउनुको लागि चाहिँ इन्सुरेन्स कम्पनीसँग टाइअप गरेर चाहिँ हामीले क्यासलेस इन्सुरेन्सको सुविधा पनि कस्टमर्सलाई चाहिँ दिइरहेका छौँ। कस्टमर्सले चाहिँ विभिन्न किसिमको कन्सर्नहरू रेज गर्नुहुन्छ। त्यो कन्सर्नलाई चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ हेर्छौँ कि के सम्बन्धित इस्यु हो। अब प्रोडक्ट सम्बन्धी इस्यु हो भने त्यसलाई चाहिँ वर्कसप भिजिट सेड्युल गर्छौँ, त्यसको चाहिँ प्रपर अब डायग्नोसिस गरेर चाहिँ रुट कजसम्म पुग्ने हाम्रो टार्गेट हुन्छ, त्यही अनुसार चाहिँ हामी काम गर्छौँ। त्यसबाहेक अरू कुनै इस्यु छ या उहाँको सजेसन छ भने चाहिँ अब त्यसलाई चाहिँ हामीले क्लोजली हेरेर त्यसलाई अब तत्काल सल्भ गर्न सकिने रहेछ भने तत्काल, या अदरवाइज त्यसलाई चाहिँ एउटा टाइमलाइन लिएर चाहिँ गर्नुपर्ने रहेछ भने चाहिँ त्यो माध्यमबाट पनि हामीले गरिरहेको हुन्छौँ। सो कस्टमरको कन्सर्न रेजोल्युसनको लागि चाहिँ हाम्रो अब टार्गेट नै लिएर हिँड्छौँ हामीले। सो इनकेस केही त्यस्तै भनेको क्रिटिकल केस छ भने चाहिँ हामीले इभन विदिन क्विक रेस्पोन्सको लागि चाहिँ विदिन 30 मिनट पनि रेस्पोन्सको टार्गेट लिएर हिँड्छौँ र त्यो कन्सर्न रेज भएको केसमा चाहिँ विदिन 24 आवर्स रेजोल्युसन प्रोभाइड गर्ने टार्गेट पनि लिएको हुन्छौँ। त्यसै गरी चाहिँ हामीले जति पनि गाडीहरू सर्भिस सेन्टरमा आउँछन् त्यस सबै गाडीहरूलाई चाहिँ 72 घन्टाभित्र चाहिँ एउटा पिएसएफ भनेर पोस्ट सर्भिस फिडब्याक पनि कन्डक्ट गर्छौँ। त्यसको माध्यमबाट कस्टमरले अब कहिले कहिले राम्रो कुरा अनुभव गर्नुभएको छ भने त्यो सेयर गर्नुहुन्छ, होइन सुधार गर्नुपर्ने पक्ष छ भने त्यो पनि सेयर गर्नुहुन्छ। सो त्यसलाई चाहिँ हामीले आफ्नो विकली रिभ्युजहरू हुन्छ, त्यसमा चाहिँ त्यो कुरालाई चाहिँ रेज गरेर त्यसको चाहिँ के समाधान दिन सकिन्छ त भनेर चाहिँ त्यसमा चाहिँ हामीले निरन्तर काम गरिरहेको हुन्छौँ। इभी सर्भिस र मेन्टेनेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ इभीमा अपरेसनल र रिपेयर एन्ड मेन्टेनेन्स दुवै पक्ष चाहिँ कम्पेयर टु हाम्रो प्रिभियस गाडीहरू आइस पेट्रोल अथवा डिजलमा चाहिँ निकै कम छ। अपरेसनको कुरा गर्नु पर्दाखेरि इभीमा लाग्ने खर्च भनेको हाम्रो चार्जिङको खर्च हो, जुन चाहिँ हामीले नर्मली होम बेस्ड गरेर आएको हुन्छौँ र अब गाडी हेरी हेरिकन कम्प्लिटली जिरोदेखि नै हामीले 100%सम्म चार्ज गऱ्यौँ भने चाहिँ अब गाडीको मोडल अनुसार 300देखि 500को रेन्जमा चाहिँ चार्जिङको कस्ट आउँछ। That can be done once in a week once twice a week, कस्टमरको कति रनिङ छ गाडीको त्यो हेरेर। अब मेन्टेनेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो दुई किसिमको मेन्टेनेन्स सेड्युल छ। एक किसिमको गाडीहरूलाई चाहिँ 5000को इन्टरभल अथवा 6 महिना भन्छौँ हामी, अर्कोलाई चाहिँ 7500को इन्टरभल, किलोमिटरको इन्टरभल अथवा 6 महिना भन्छौँ। सो समग्रमा यदि मैले एभरेज आउट गर्नुपर्ने हो भने चाहिँ मेन्टेनेन्स गरेको I think त्यही 3000 टु 5000को एभरेजिङमा चाहिँ कस्टमरलाई चाहिँ पर इयरको खर्च पर्न जान्छ। तर अब यसमा यति नै भनेर किन तोक्न मिल्दैन भन्दाखेरि कुनै गाडी चाहिँ महिनामा 5000 गुड्दिन्छ, फर इक्जाम्पल हाम्रो ट्याक्सिज फ्लिट गाडीहरू, अनि कुनै गाडीहरू चाहिँ 6 महिनामा पनि 5000 गुड्दैन। सो त्यस कारणले गर्दा त्यो कस्ट चाहिँ त्यसरी पनि भेरी गर्न सक्छ।
हाम्रो टोटल ओभरअल नेटवर्कको कुरा गर्ने हो भने चाहिँ नेपालभरि हामीले अहिलेसम्म करिब करिब 40वटा फास्ट चार्जिङ स्टेसन इस्टाब्लिस गरिसकेका छौँ, जसमध्ये 28वटा चाहिँ हामीले अनलाइन थ्रु सिएमएस भनौँ या थ्रु एप मार्फत नेभिगेट गरेर चार्ज गर्न सक्छौँ, जसलाई चाहिँ हामीले अनलाइन चार्जर्स भन्छौँ, 28वटा। त्यसै गरी बाँकी 12वटा चाहिँ अफलाइन चार्जरहरू छन्, जसमध्ये लगभग 10वटा जति चाहिँ फ्लिटको लागि हामीले डेडिकेटेडली दिएका छौँ, जुन चाहिँ हाम्रो ट्याक्सी अपरेटर्सहरू हुनुहुन्छ कस्टमर्स, उहाँहरूको लागि चाहिँ। सो टोटलमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो 40वटा डिसी फास्ट चार्जिङ छ, जसमा 28वटा अनलाइन र 12वटा अफलाइन। र त्यसै गरी हामीले ठाउँ ठाउँमा चाहिँ यो एसी फास्ट चार्जर पनि राखेका छौँ, जसले चाहिँ कस्टमरलाई चाहिँ एउटा डिस्टेन्समा क्विक टपअप गर्नको लागि पनि मद्दत गर्छ। सो त्यो चाहिँ ओभरअल नेटवर्कभरि हेर्ने हो भने चाहिँ 150वटा जति चाहिँ छ अल अक्रस the network भनेको नेपालभरि। सो काठमाडौँ भ्यालीभित्रको कुरा गर्नु पर्दाखेरि चाहिँ 4वटा चाहिँ हाम्रो अनलाइन चार्जर्सहरू छन् र 10वटा चाहिँ अफलाइन चार्जर्स छन्। त्यसबाहेकको चार्जर्सहरू चाहिँ हामीले काठमाडौँ भ्याली बाहिर चाहिँ इस्टाब्लिस गरेका छौँ। सो सर्भिस क्वालिटी हामीले मेन्टेन गर्नको लागि सबैभन्दा पहिले हामीलाई चाहिने भनेको चाहिँ skilled and trained man power हो। सो त्यो I think अब त्यही नै सबभन्दा सर्वप्रथमको च्यालेन्ज नै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। र किनकि मार्केटमा चाहिँ स्किल्ड मान्छे पाउन गाह्रो छ र स्किल्ड मान्छे पाइसकेपछि उसलाई चाहिँ ट्रेन गरेर कम्पनीमै राखिरहन पनि एउटा च्यालेन्ज छ। So number one is like हामीसँग चाहिँ स्किल्ड र ट्रेन म्यान पावर हुनु पऱ्यो। त्यसको लागि हामी निरन्तर अब त्यसमा लागि पनि रहेका हुन्छौँ। हाम्रो ट्रेनिङ सेन्टरदेखि लगायत हाम्रो ओजिटी प्रोग्रामले चाहिँ त्यो म्यान पावर हामीले इन्टरनली नै मोबिलाइज गरिरहेको हुन्छौँ, इन्टरनली नै डेभलप गरिरहेको हुन्छौँ। सो एउटा चाहिँ सर्भिस क्वालिटी मेन्टेन गर्नको लागि चाहिने भनेको चाहिँ म्यान पावर नै भयो। त्यसमा चाहिँ हार्ड स्किल्स पनि आउँछ र सफ्ट स्किल्स दुइटै आउँछ, जसले चाहिँ ह्यान्ड्स अन काम गर्नुहुन्छ कस्टमर्सको गाडीहरूमा, त्यो एउटा भयो। र अर्को भनेको चाहिँ सफ्ट स्किल्स, बिहेभियरल कुरा अनि बोलीचालीको कुरा दुइटै म्याटर गर्छ। त्यसपछि अर्को दोस्रो नम्बरमा आउने भनेको चाहिँ कम्पनी पर्सपेक्टिभबाट चाहिँ टुल्स एन्ड इक्विपमेन्ट। अब जस्तै नेटवर्क त हाम्रो छरिएको छ नेपालभरि, बट हरेक नेटवर्कबाट उस्तै युनिफर्म सर्भिस दिन भनेको एकरूप सर्भिस कस्टमरलाई दिनको लागि चाहिँ त्यही किसिमको इन्भेस्टमेन्ट चाहिन्छ टुल्स, इक्विपमेन्ट, इन्फ्रास्ट्रक्चरमा। सो त्यो पनि एउटा इन्भेस्टमेन्ट हो अनि त्यो पनि अब समयअनुसार बढ्दै जान्छ। त्यस कारणले गर्दा त्यो पनि I think एउटा च्यालेन्ज चाहिँ छ, जसलाई चाहिँ हामीले अब एज पर रिक्वायरमेन्ट मिट गरिरहेका छौँ। हामीले जुन कस्टमर सेटिस्फ्याक्सनको डाटाहरू हेर्छौँ इन्डेक्सको, त्यसबाट हेऱ्यौँ भने त्यो पोजिटिभ नै छ होइन, मोर देन 97% छ। र कस्टमर्सलाई डाइरेक्टली सोध्ने हो भने पनि कस्टमर्सहरू खुसी हुनुहुन्छ कि यहाँ आइसकेपछि चाहिँ अब उहाँहरूले पाउन सक्ने भनेको चाहिँ गाडीमा आउन सक्ने भनेको रेगुलर रिपेयर एन्ड मेन्टेनेन्सका कुराहरू लगायत अब हामीले गर्न अरू दिइरहेको सर्भिस भनेको will alignment, त्यसै गरी अब टायरको ब्यालेन्सिङको कुराहरू होइन, हेडलाइट लेभलिङको कुराहरू, अनि त्यसै गरी हामीले अरू दिने भनेको चाहिँ बडी रिपेयर, ठोकठाक भयो सानोतिनो भयो भने पनि त्यसमा पनि दिइरहेछौँ। सो एउटै छानाबाट चाहिँ उहाँहरूले सबै सर्भिस पाइरहनु भएको छ। सो त्यो चाहिँ अब I think हामीले भन्दा पनि कस्टमरकै टेस्टिमोनीले नै त्यसलाई चाहिँ जस्टिफाई गर्छ। गाडीको कुरा गर्नु पऱ्यो भने चाहिँ हामीले यहाँ टोटल 12वटा बे छन्। सो अराउन्ड टोटल लगभग 14-15 जना चाहिँ हाम्रो टेक्निसियनहरू हुनुहुन्छ, टेक्निसियन इलेक्ट्रिसियन्स गरेर। अनि उहाँहरूले चाहिँ दिनमा चाहिँ एभरेज गर्नु पऱ्यो भने हजुरको 30 देखि 35वटा गाडी चाहिँ यहाँ चाहिँ सर्भिस गरेर रेगुलर रिपेयर एन्ड मेन्टेनेन्स गरेर चाहिँ निकालिरहनु भएको छ। कहिले कहिले चाहिँ अब अफ आवरमा पनि कस्टमरको चाहिँ कुनै इस्यु आउन सक्छ बाटोमा हिँड्दाखेरि, कहिले टायरको होला, कहिले माइनर इस्युदेखि लिएर कुनै पनि इस्यु आयो भने चाहिँ त्यसलाई पनि हामीले चाहिँ रोड साइड असिस्टेन्स, अघि मैले भने जस्तै ब्रेकडाउन असिस्टेन्स या त्यसलाई रोड साइड असिस्टेन्स पनि भन्छौँ, त्यसको मार्फत पनि हामीले एक्सटेन्डेड आवरमा पनि सर्भिस चाहिँ कस्टमरलाई वर्कसपमै नदिए पनि बाहिर जहाँ लोकेसनमा छ त्यहाँको थ्रु पनि दिइरहेको हुन्छौँ। We are importing in Indian brand. त्यसमा चाहिँ हामीलाई के सजिलो छ भन्दाखेरि टाटा मोटर्ससँगको सहकार्य अहिलेसम्म आउँदाखेरि चाहिँ स्पेयर पार्टमा चाहिँ हामीले त्यस्तो इस्यु फेस गरेको छैनौँ। अब कुनै बेला इक्का दुक्का केस एक्सेप्सन भएर आउन सक्छ, त्यसलाई I think separate राखेर हेर्नुपर्छ, बट ओभरअल स्पेयर पार्टको सप्लाई चेन चाहिँ मिलेर गएको हुन्छ र हामीले हाम्रो अर्डर प्लेसमेन्ट, फोरकास्टिङ, कस्टमरको रिक्वायरमेन्टलाई सधैँ त्यसलाई प्राथमिकतामा राखेर काम गरिरहेको हुन्छौँ। र त्यही लगायत अब इभीमा त्यसलाई जोडेर भन्नुपर्दाखेरि चाहिँ हाम्रो जुन इभीको मेन मुटु भनेको चाहिँ हाई भोल्टेज ब्याट्री हो। अब हाई भोल्टेज ब्याट्रीलाई पनि हामीले चाहिँ हाम्रो एउटा फङ्सनल युनिट छ, बिडिआरएफ भन्छौँ हामीले जसलाई, जसमा चाहिँ ब्याट्रीमा पनि केही इस्यु आयो भने त्यसको पनि चाइल्ड पार्ट लगाएर ब्याट्री पनि हामीले चाहिँ रिपेयर र मेन्टेनेन्स गरेर कस्टमरलाई दिन सक्छौँ। सो एज सिप्रदीले चाहिँ कस्टमर्सलाई दिने सर्भिसमा चाहिँ स्पेयर पार्टको अभाइलेबिलिटीलाई सधैँ माथि नै राखेको हुन्छ र हामीले गाडी आउनुभन्दा पहिलेदेखि नै गाडीको सामानको चाहिँ के भन्छ स्टक किपिङ गरेर त्यसको पर्याप्त मात्रामा राखेर नै गाडीलाई चाहिँ अगाडि दिने गरिरहेको छौँ। त्यस कारणले गर्दा स्पेयर पार्टको अभाइलेबिलिटीमा पनि टाटाको गाडी चढ्ने कस्टमर्सहरूलाई चाहिँ त्यति धेरै गुनासो आउँदैन। कुनै कुनै बेला आएको केस चाहिँ अब एक्सेप्सन हुन्छ, त्यसलाई चाहिँ हामीले पनि कसरी छिटो गर्न सकिन्छ भन्ने लाइनमै हाम्रो टिमले चाहिँ काम गरिरहेको हुन्छ। सो यो चाहिँ हाम्रो as a pilot project recently नै इनोग्रेट भएको हो। 86.4 किलोवाटको चाहिँ हामीले यता सोलरबाट चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गरिरहेको छौँ र यो लगभग सबै चाहिँ वर्कसपले नै कन्ज्युम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा सस्टेनेबिलिटीतिरको पनि चाहिँ त्यो डिरेक्सनमा पनि हामी मुभ गरिरहेको छौँ। एज अ पाइलटिङ यहाँ गरिएको छ। यही कुरालाई चाहिँ अब ग्रिनिङ the green भन्ने मेसेज चाहिँ हामी लिएर इम्प्लिमेन्ट गराउनको लागि अरू वर्कसपमा पनि हामी लाग्नेछौँ।